डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामीले काम उहाँ गरेर त ढुक्क थियौँ, तर कसो बनेर आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन थियो। तर फिल्म टक्क हेरिसकेपछि चाहिँ ढुक्क आनन्द हो, मजा आयो।
आजदेखि अब यो सार्वजनिक प्रदर्शन सुरु भएको हुनाले अब चाहिँ कलाकार यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ, किनभने अडियन्समा आइसकेपछि अब दर्शकले हेर्नुहुन्छ, त्यस पछाडि आफ्नो प्रतिक्रिया दिनुहुन्छ। त्यो मन पर्यो उहाँहरूलाई भने एकदम राम्रोसँग जाला, मन परेन भने बिस्तारै हराउँदै जाला।
तपाईँ अघि छेउमा बसेर श्रीमतीसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो, पर्दामा चाहिँ एकजना युवतीसँग तपाईँ अँगालोमा हुनुहुन्थ्यो क्या, त्यो एकछिन मुभमेन्ट सेयर गरिदिनु हुने श्रीमतीको रियाक्सन, तपाईँभित्र आगमनमा भएको कुराहरू चाहिँ।
ए त्यस्तो के मनमा, अब यो त एक्टरको लाइफको एउटा पार्ट हो होइन।
बोलाउनु न कहाँ हुनु।
उहाँलाई हामीले एकदमै प्रोत्साहन गर्नुपर्छ। चलचित्र एकदमै राम्रो छ, सबैले हेरिदिनुपर्छ जस्तो लाग्छ यस्तो चलचित्रलाई।
जुन रुल्स एन्ड रेगुलेसन हामीलाई थाहा थिएन होइन, त्यो हेर्न पायौँ। एडुकेट लाइक सिक्ने मौका धेरै छ यसमा चाहिँ, सिक्ने जुन डन्डिबियो कसरी खेलिन्छ, हामी बच्चा बेला त खेलेको हो, तर जसरी खेलिएको छ, जसरी देखाइएको छ, एकदम राम्रो चाहिँ नि देखाइएको छ।
www.majjakotv.com रमाइलो छ।
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै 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 इन्टरटेनिङ छ, एकदमै राम्रो लाग्यो।
अरू मुभीसँग कम्पेयर गर्दा के भन्नुहुन्छ?
I mean यसले चाहिँ हाम्रो राष्ट्रिय खेललाई चाहिँ अलिकति अगाडि बनाउन चाहिँ I mean उत्साह दिएको छ होइन। यो चाहिँ एकदम राम्रो कुरा हो। यो चाहिँ हाम्रो देशको गभर्मेन्टले पनि हेर्न पर्ने कुरा हो कि उनीहरूले चाहिँ यो चेन्ज गरेको छ नि, त्यो चाहिँ चेन्ज गर्न नहुने कुरा चेन्ज गरेको हो होइन। त्यही भएर उनीहरूलाई पनि एउटा स्टोरी चाहिँ देखाउनु पर्ने नै छ। एकदम राम्रो लाग्यो।
प्रशान्त दाईको छोरी हुनुहुन्छ, आउनु न यता। फर्स्ट टाइम मैले हलमा देखेँ उहाँलाई, पहिला पहिला मुभी हेर्न ल्याउनुहुन्थेन हो दाइ?
आउँछौँ, हामी सँगै आउँछौँ मुभी हेर्नु, एकदम रमाइलो लाग्यो।
हजुर, कस्तो लाग्यो
फर्स्ट टाइम लाइक जुन डन्डिबियो गेम पनि हेर्न पायो, जुन रुल्स एन्ड रेगुलेसन हामीलाई थाहा थिएन होइन, त्यो हेर्न पायौँ। एडुकेट लाइक सिक्ने मौका धेरै छ यसमा चाहिँ, सिक्ने जुन डन्डिबियो कसरी खेलिन्छ, हामी बच्चा बेला त खेलेको हो, तर जसरी खेलिएको छ, जसरी देखाइएको छ, एकदम राम्रो चाहिँ नि देखाइएको छ। मैले चाहिँ फुल्ली इन्जोय गरेँ।
मुभी हेर्दै गर्दा आफूलाई कतै कुनै क्यारेक्टरमा इमेजिन गर्नुभयो कि भएन?
डेफिनेटली सबै क्यारेक्टर राम्रै काम गर्नुभएको छ होइन। लाइक हामी एज अ अडियन्स हेर्दाखेरि चाहिँ हामी पनि धेरै नै इन्भल्भ भएको छौँ यो मुभीमा चाहिँ नि। ओभरअल लाइक होल टिमलाई चाहिँ कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको छ। Thank you.
हजुरलाई कस्तो लाग्यो?
राम्रै लाग्यो।
के कुरा मन पर्यो अरू मुभी भन्दा यो डन्डिबियोमा?
डन्डिबियोको बारेमा थाहा थिएन होइन, अनि सिक्यो।
त्यही क्यारेक्टर मन पऱ्यो नि सब।
कसको? सबैको क्यारेक्टर।
सबै मन पर्यो।
हस्, thank you so much.
Okay, thank you, thank you.
सँग बसेर हेर्दा अडियन्सको एनर्जी हुन्छ नि, त्यो गेम भइराख्दाखेरि अडियन्सले एकदम एक्साइटमेन्ट देखाइराख्दा तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै रमाइलो लाग्यो, मलाई एकदमै एनर्जी आयो, मलाई कामको एप्रिसिएट गरेको जस्तो लाग्यो। Thank you so much भन्न चाहन्छु सबैजनालाई जसरी आएर हेरिदिनु भएको छ। एकदमै इन्जोय गरिरहनु भएको थियो, म हेरिरहेको थिएँ, प्रत्येक डाइलगहरूमा रमाइलो गरिरहनु भएको थियो, मलाई एकदमै मजा आयो।
लक्ष्मीजी,
यो स्पोर्ट्स जनर र अरू जनर बिचको भिन्नता के छ कि एउटा एक्टरको हिसाबले पनि, एक्सपिरियन्सको हिसाबले पनि तपाईँको कतिको गाह्रो छ काम गर्नलाई, अन्य जनरमा पर्फर्मेन्स गर्नु र स्पोर्ट्स जनरमा चाहिँ पर्फर्मेन्स गर्नुको भिन्नता के लाग्यो यहाँहरूलाई?
एकदमै गाह्रो छ। अब अरू भनेको नर्मली हामी देखिरहेको हुन्छौँ, त्यो कतिपय कुराहरू हाम्रो शरीरमा अथवा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा भइरहेको हुन्छ, बानी हुन्छ। यो भनेको टोटली अब गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सो गाह्रो पनि भएको थियो काम गर्दाखेरि हामी सबैजना टिमलाई। हजुर,
लक्ष्मीजी एकदम भिलेन बनेर होइन सबजनालाई।
त्यही हो, त्यही होइन, यस्तो हुन्छ, अभियसली फरक पार्छ। अरूभन्दा नि स्पोर्ट्सको हिसाबमा त अलिकति त्यसको सिस्टमहरू, रुल्सहरू जान्नु पऱ्यो होइन, अनि फिजिकली अलिकति वर्कआउट पनि ज्यादा हुन्छ। त्यही नै हो।
जस्तो हामीले अरू नर्मल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति चकचक पनि गर्न पाउँछौँ कि एज अ एक्टर पनि हाबी हुनसक्छ, तर नियममा यो गेम हुँदाखेरि चाहिँ त्यहाँ चकचक पनि गर्न पाइँदैन, त्यो नियमलाई तोड्न पाइँदैन, त्यो हिसाबले पनि।
डमरुको फुपू देखिरहेको छौँ हामीले, यता आइदिनु होला एकचोटि क्यामेरामा।
Thank you भाइ।
के छ आफ्टर अल फिल्म हेरिसक्नुभयो तपाईँले आफ्नै फिल्म?
फिल्म एकदम राम्रो बनेको छ है। अहिले जति पनि आउनुभएको दर्शकहरूले एकदम मन पराइदिनु भएको छ। यो डमरुको डन्डिबियो अति नै राम्रो फिल्म बनेको छ, सबैजनाले आएर हेरिदिनुहोस्।
आशान सर आउनु, लक्ष्मीजी र आशान सरलाई सँगै राख्नु पर्यो यता।
यहाँबाट धेरै गेमको कुराहरू पनि छ, धेरै स्तरीय फिल्म बनेको छ, सबैले हेरिदिनु होला भनेर।
यहाँले चाहिँ उमेरमा यो फिल्म हेर्नु भएको, यस्तो गेम खेल्नु भएको थियो कि थिएन डन्डिबियो?
हामी बच्चा बच्चामा खेल्थ्यौँ, तर यस्तो चाहिँ खेलेको थिएन कि यहाँ त एकदमै राम्रो छ, सबैले हेरिदिनुहोस् भन्ने मेरो विनम्र अनुरोध छ सबै दर्शकहरूलाई। Thank you.
होइन यता आउनु ल, तिनजनै साइड यता आउनु।
असानजी, ओके, मेन भिलेन, सिनेमाको मेन भिलेन।
भिलेन चाहिँ होइन।
के भिलेन भन्यो भने के हुन्छ तपाईँलाई यो सिनेमाको?
अब खोइ यो भिलेन त कोही पनि हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। के हुन्छ भने मान्छेहरूको चरित्र हुन्छ होइन, चरित्रले आफ्नो उद्देश्य अनुसार काम गर्ने हो। अनि त्यो चरित्रको उद्देश्य नै त्यस्तो थियो कि उसलाई पनि त पीडा होला नि त, उसको लाइफ के भनेदेखि बिगारिदिएको थियो डन्डी बियोको कारण होइन। अब अरू कुराहरू चाहिँ नखोलौँ, दर्शक आएर हेर्नुभयो भने मलाई भिलेन चाहिँ देख्नु।
तपाईँले एउटा टुप्पीको रहस्य भनिदिनु न, यो फिल्ममा टुप्पीको क्यारेक्टर कसरी बनाउनु भयो? एउटा बाहुनको क्यारेक्टर छ होइन,
टुप्पीको यो शिखा पार्ने चलन हुन्छ होइन, त्यो के भनेदेखि शिखा पार्नुको चाहिँ हरेक गाँठोले हरेक वर्ष अथवा हरेक प्रतिक्रियालाई चाहिँ जनाउँछ। यो क्यारेक्टरको प्रतिक्रिया के थियो भनेदेखि जबसम्म यो त्यो जुन चाहिँ अब ऊ छ मेन ऊ चाहिँ मान्छेसँग आफ्नो उलिँदैन तबसम्म यो शिखा चाहिँ खोल्दैन, टुप्पी पनि गर्दैन भनिन्छ। इभन लास्टसम्म पनि गरेको छैन, भन्छ होला इन्टरनेसनलमा पनि जाने हो जस्तो कुरा पनि गर्दै थियो।
फेरि अर्को पनि भन्छ त्यसो भए डमरुको डन्डिबियो टु बन्ने सम्भावना।
अब दर्शकहरूले आएर मन पराइदिनु भयो भने त सम्भवतः उहाँहरूकै चाहनामा भर पर्छ।
हजुर, दुईजनालाई सोध्न चाहेँ होइन, क्यारेक्टर कसरी बनाउनु भयो? अङ्कितजीको त जहिले डिफ्रेन्ट देखेर हुन्छ, लक्ष्मीजी पनि त्यस्तै हो होइन, कतिको मेहनत लाग्यो अलिकति बताइदिनुहोस्।
होइन, यसमा त मैले अघि पनि भनेँ होइन, सबैजनाको मेहनत नै छ। अब यसमा त्यस्तो क्यारेक्टरमा काम गर्ने भन्दाखेरि मेरो चाहिँ अलिकति इगोस्टिक के अरे क्यारेक्टर हो होइन, अनि आफूलाई चाहिँ घमण्डी खतरनाक नै खेलाडी सम्झिने हो अब, अनि त्यस्तो वाला क्यारेक्टर अनि त्यही थर्डहरू मात्रै आयो, अरू त रुल्समा हो सबै, अब रुल्स नियम छ, के भन्ने अब।
लक्ष्मीजी त्यही क्वेसन, कतिको गाह्रो भयो क्यारेक्टर?
मेरो त क्यारेक्टर मैले आफूले बनाउनु भन्दा पनि जस्टिफाई गर्नु चाहिँ स्क्रिनमा देखिने कुरा हो। अदरवाइज मेरो चाहिँ खगेन्द्र दाई जो राइटर हुनुहुन्छ उहाँले यति सजिलो बनाइदिनु भएको थियो कि स्टोरी मेरो क्यारेक्टर आफै लिखितम नै बनिसकेको थियो कि, अनि त्यसलाई न्याय दिने कि नदिने भनेर चाहिँ स्क्रिनमा थाहा हुन्छ। अदरवाइज यस्तो एउटा गाउँमा बस्ने नर्मल अब आफ्नो काम काज गर्ने मान्छे त्यस्तै हुन्छ होला जस्तो लागेर अब के।
हजुर हजुर, के
मलाई चाहिँ के भन्नु छ भनेदेखि यो फिल्म तपाईँलाई राम्रो लागेको छ भने I think अरू दर्शकहरूको पनि हक बन्छ कि राम्रो फिल्म चाहिँ एकचोटि हेरौँ, किनभनेदेखि यतिखेर चाहिँ मान्छेहरूलाई चाहिँ एक खालको कहिलेकाहीँ मुभीहरूले म आफूलाई पनि सताउँछ क्या, अरू अरू हलमा गएर अन्त कहीँ गएर कुनै कुनै फिल्महरू हेर्दाखेरि र राम्रो फिल्म कुनै आइदियो भनेदेखि हेर्न पायो हुन्थ्यो भनेर हामी पर्खिन्छौँ र कहिलेकाहीँ हामीलाई थाहा हुँदैन। र मलाई जहाँसम्म लाग्छ अब यो तपाईँले थाहा दिनुहुन्छ भनेमा चाहिँ म स्योर छु होइन।
त्यही थाहा दिनको लागि
र दर्शक महानुभावहरूलाई चाहिँ एकचोटि आएर यो एक खालको प्याकेजमा छ जस्तो लाग्छ सबै कुराहरू, फ्यामिली, बच्चा बच्ची, साथी भाइ सबैलाई लिएर आएर चाहिँ अब कस्तो छ हेरिदिन चाहिँ आग्रह गर्छु म।
हजुर, thank you so much र यहाँहरूलाई एकदमै धेरै शुभकामना।
बुद्धि दाईलाई
मलाई चाहिँ हेरुन्जेल एकदम भयङ्कर मजा आयो, किनभने हामीले काम गर्दै जाँदाखेरि चाहिँ फिल्म भने चाहिँ कसो भने डिरेक्टरको पर्सपेक्टिभबाट बन्छ। हामीले काम उहाँ गरेर त ढुक्क थियौँ, तर कसो बनेर आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन थियो। तर फिल्म टक्क हेरिसकेपछि चाहिँ ढुक्क आनन्द हो, मजा आयो।
आफ्नो क्यारेक्टर बिर्सिँदा अरूको कस्तो क्यारेक्टर राम्रो लाग्यो?
सबै क्यारेक्टर चाहिँ स्क्रिप्ट पढ्दाखेरि नै मजा लागेको थियो, सबै लोभलाग्दो क्यारेक्टरहरू थियो, सबैको क्यारेक्टर दमदार छ, बिना कारणको क्यारेक्टरहरू छैन।
दाइ
यस्तो भइदिएको बेस्ट हुन्थ्यो भन्ने चाहिँ के छ त्यसमा अझै?
कसरी त आउनु मलाई
तर पनि अझ प्लस गर्न यो चिज चाहिँ पाएको अझ प्लस हुन्थ्यो भन्ने चाहिँ के लागेको छ?
त्यति साह्रो असन्तुष्ट खालको छैन होइन, म चाहिँ जे छु त्यसैमा राम्रो लाग्ने खालको पऱ्यो। त्यही माथि योभन्दा यो चाहिँ बेटर हुन्थ्यो भनेर थाहा पाएको भए मै बनाउँथेँ नि त।
बुद्धि दाई, जुन अरू मुभीहरू पनि टन्नै कुनै मुभीमा पनि बुद्धि दाईको फेस नदेखेको खासै हुँदैन होइन, र त्यो मुभीहरू आउँदा हलमा लाग्दा र यो मुभी लाग्दाको हजुरको फिल चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो लागिरहेछ डमरुको डन्डिबियो? अलिकति स्पेसल नै छ कि जस्तो लाग्यो यो क्वेसन सोध्दैछु।
यो अलि डरलाग्दो क्वेसन हो होइन, र सत्य क्वेसन पनि हो होइन। धेरैवटा हप्तामा प्राय रिलिज भएकोहरूमा चाहिँ यो वैशाख र जेठमा चाहिँ धेरैवटा म्याक्सिमममा म छु। तर मलाई चाहिँ पर्सनली भन्नुपर्दाखेरि सबै मुभीको क्यारेक्टर त आफूलाई लोभ लागिहाल्छ नै, राम्रो लाग्छ आफूलाई, राम्रो नभइकन कन्भिन्सिङ नभइकन गर्दिनँ पनि, सबै राम्रो लाग्छ।
तर मुभी होल प्याकेजमा
विशेष गरी यो चाहिँ मलाई जहाँसम्म लाग्छ अरू चाहिँ अझै धर्म धर्म छ, सक्सेस हुन्छ हुँदैन बाँकी नै छ, यो माथि उठ्छ भनेर ढुक्क छु।
नजाउँ न।
दाई अलिकति हुन्छ नि हामीले पनि स्पेसल फिल गऱ्यौँ मुभी होइन। हजुरलाई चाहिँ अगाडिको मुभीहरू र यसमा चाहिँ के डिफ्रेन्ट लाग्यो आफैले हेर्दा, दर्शकहरूसँग बसेर हेर्दा?
अब त्यो कथा नै फरक हो, पात्र फरक हो, फरक परिवेशको कथा भएको हुनाले त्यो फरक त छ नै होइन। अब आजदेखि अब यो सार्वजनिक प्रदर्शन सुरु भएको हुनाले अब चाहिँ कलाकार यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ, किनभने अडियन्समा आइसकेपछि अब दर्शकले हेर्नुहुन्छ, त्यस पछाडि आफ्नो प्रतिक्रिया दिनुहुन्छ। त्यो मन पर्यो उहाँहरूलाई भने एकदम राम्रोसँग जाला, मन परेन भने बिस्तारै हराउँदै जाला, यति नै हो।
तपाईँ अघि छेउमा बसेर श्रीमतीसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो, पर्दामा चाहिँ एकजना युवतीसँग तपाईँ अँगालोमा हुनुहुन्थ्यो क्या, त्यो एकछिन मुभमेन्ट सेयर गरिदिनु हुने श्रीमतीको रियाक्सन, तपाईँभित्र आगमनमा भएको कुराहरू चाहिँ
ए त्यस्तो के मनमा अब यो त एक्टरको लाइफको एउटा पार्ट हो होइन, त्यसमा कुनै त्यो अचम्म मान्नुपर्ने कुरै होइन, के हामीलाई केही लाग्दैन।
बोलाउन चाहनुहुन्न।
खासमा फिल्ममा चाहिँ पार्ट 2 को लागि केही स्पेस छोडेको छ हो त्यस्तो केही
त्यस्तो छोडेकै त होइन होइन, तर अब लास्टमा अलिकति पन्चिङ बनाएर छोडौँ होइन, एउटा सपना देख्ने मान्छेले त फेरि पनि देखिरहेको हुन्छ नि, त्यसको लागि हो।
सम्भावना छ?
अब त्यो बन्छ बन्दैन त्यो अहिले नै निर्गोल नगरौँ।
दाइलाई अर्को क्वेसन सोध्नु मन लाग्यो, यसो गेम रिलेटेड मुभीहरू खासै नेपालमा चाहिँ नलागिरहेको नआइरहेको कुरा थियो, अलिकति डिफ्रेन्ट थियो, कतिको च्यालेन्जिङ भयो अरू नर्मल मुभीहरू बनाउन जुन हामीले डेली लाइफमा भोगिरहेको कुराहरू र यो अरू कुराहरूमा गर्दा चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ र कतिको डर हुँदो रहेछ?
च्यालेन्जिङ थियो किनभने एक त यो अब त्यो मास देखाउनु पर्ने जो अडियन्स हुन्छ डन्डिबियो म्याच हेर्ने, त्यसको एउटा लफडा त थिँदै थियो। साथै अब त्यो गेमको पार्टहरू खिच्दाखेरि जुन रेगुलर एउटा सोसल ड्रामाहरू खिच्दा अथवा लभ स्टोरी फिल्म खिच्दा जसरी खिचिन्छ त्यो स्टाइलले हुन्थेन, त्यसकारण अलिकति त्यसमा वर्कआउट गर्न मेहनत गर्नु पऱ्यो। त्यसको लागि अलि 5-7 दिन बढी पनि खर्च भयो हाम्रो, त्यति नै हो।
जस्तो नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डिबियोलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो?
त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल गरेको चाहिँ न्युज छ।
यो गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गरेको थिएन डन्डिबियोलाई।
अब ए होइन, यस्तो होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा हो त्यो।
तपाईँले त्यो प्रयोग गर्नुभएको छ त्यहाँ?
जुन जनताले, जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउन सक्दैन। त्यसकारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, यो राष्ट्रिय गेम थियो भनेर चाहिँ भनेको।
अब आज फर्स्ट डे अब स्पेसल सोमा छ, राम्रो नै रेस्पोन्स आएको छ। ओभरअल अडियन्सबाट चाहिँ तपाईँलाई यो डन्डी बियोलाई दर्शकहरूले कति ठ्याकसम्म लगाउनुहुन्छ भन्ने आशा छ तपाईँलाई?
अब यस्तो अब ठ्याक त जति पनि लगाउन सकिन्छ, त्यसमा कुनै लिमिटेसन छैन। अब यसमा 5 करोड त्यो 50सम्म जान सक्ला है।
1 करोड, 2 करोड, 3 करोड, 4 करोड त्यही ठ्याक होला।
दाइ, तर अन्तिममा फिल्मको अन्तिममा इन्टरनेसनलको कुरा आएको छ होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कुरा छ, तर डन्डिबियो भनेको नेपालमा मात्रै खेलिने खेल हो, संसारमै होइन।
होइन होइन,
खास पहिचान भनेको पहिले पछिल्लो समय मात्र बिचमा बढ्या हो, नत्र काँडे भाकुर नेपाल पाउने चरा। डन्डिबियो भनेको जहाँ सामान्य ज्ञान होस् जहाँसुकै होस् बच्चैबाट पक्र्ने भनेको डन्डिबियो नेपालमा मात्रै खेलिन्छ भनेको छ।
त्यो एकछिन म बोलिहालेँ कुरा काटेर, किनभने डन्डिबियो सम्बन्धी अरू अरू देशको आर्मीहरूले अथवा मान्छेहरूले खेलेको भिडियो समेत फेसबुकमा छ।
अरूले रमाइलोको लागि आफ्नो ठाउँमा छ, तर नेपालमा मात्र खेलिने खेल
होइन, आफ्नो देशको नियमअनुसार गुली डन्डा भन्ने इन्डियामै छ, बर्मामा छ, भुटानमा छ, साउथ कोरियामा छ, होइन, इन्डोनेसियामा छ, होइन, यो धेरै देशहरूमा छ।
ब्रिटेनमा छ, युएसएमा पनि छ।
हामीले पनि रिसर्च गर्दै हामीले पत्ता लगाउँदाखेरि 11वटा देश थियो, अहिले मलाई पुरै नाम याद छैन। तर नियम चाहिँ कस्तो भने एउटै नियम कहीँ पनि छैन। नेपालमा पनि थिएन पहिला, मेरो गाउँमा अर्कै नियम थियो, अर्को गाउँमा अर्कै नियम थियो। तर अहिले चाहिँ डन्डिबियो सङ्घले यसको एउटा स्ट्यान्डर्ड नियम बनाएको छ र हामीले फिल्ममा त्यही नियमलाई युज गरेर त्यही नियमलाई फलो गरेर खेले हो। अब यो गाउँमा यो नियमले खेल्छ, त्यो गाउँमा अर्को नियमले खेल्छ, फिल्ममा सबैलाई समेट्न सकिँदैन।
अब डन्डिबियो सङ्घहरू लगायत जुन पनि यो स्पोर्ट्ससँग यो खेलसँग रिलेटेड संस्था छ, तिनीहरू बिचबाट केही त्यस्तो खालको पहल कदमी भयो, तपाईँहरूले केही सहयोग पाउनुभयो, के भयो?
पहल भयो नि, हामीलाई डन्डिबियो सङ्घको साथीहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले एउटा पब्लिस्ड बुक पनि छ, त्यो नियम पुस्तिका, त्यो हामीलाई दिनुभएको थियो। त्यही नियमलाई फलो गरेर उहाँहरूले हामीलाई ट्रेन गर्नुभयो, ट्रेनिङ दिनुभयो, सबै चिज उहाँले चाहिँ आफ्नो तर्फबाट सबै सहयोग गर्नुभयो।
पछिल्लो समय के छ भने फिल्म चलिसके पछाडि हलमा गएर दर्शकहरूसँग हात हल्लाउने, सेल्फी खिच्ने, मासमा जाने प्रचलन छ। भोलि शनिबार छ, पक्कै पनि दर्शकहरूको फ्लो बढी हुन्छ। तपाईँलाई दर्शकहरूले हलमा भेट्न सक्नुहुनेछ कि सक्नुहुने छैन?
त्यो अहिले नै मलाई के के प्लान बनिरहेछ मलाई चाहिँ थाहा छैन, तर पर्सि चाहिँ म बाहिर जाँदैछु, त्यही भएर थाहा छैन।
भोलिको कुरा
भोलिको मलाई अब सोध्नुपर्छ, मलाई थाहा छैन।
त्यसो तपाईँलाई चाहना के छ दर्शकको बिचमा गएर
अब म सधैँ त दर्शकको बिचमा छु नि, सधैँ त हुन्छ, बाटोमा हिँडिरहेको हुन्छु, सबै दर्शकै बिचमा, म पनि दर्शक हो।
तर भिडभाडबाट सधैँ तपाईँ टाढा बसिरहेको।
त्यस्तो कहाँ टाढा, आज यत्रो भिडभाड छ नि, यत्रो 200 जना मान्छेको बिचमा बसेर फिल्म हेरिनँ मैले, अनि कसरी टाढा टाढा जान्छ भन्नुहुँदैछ।
तपाईँले त घेराबन्दीमा पारे हो नि अहिले। एउटा डायलग भनिदिनु न अब फिल्मको।
ओहो, यो त हुँदैन।
Thank you so much, thank you.
फेरि एकचोटि फेरि म टिकट काटिदिन्छु फिल्म हेर्नु।
Thank you दाइ।
ल, thank you, thank you so much.
भएको छ, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो चलचित्र, एकदमै ठुलो आर्ट लिएर एउटा निर्माताले बनाएको चलचित्र जस्तो लाग्यो, किनभने एउटा छुट्टै मौलिक सब्जेक्टमा होइन एउटा स्पोर्ट्सलाई लिएर नेपाली राष्ट्रिय भावनाले ओतप्रोत चलचित्र बनाउनु भएको रहेछ। उहाँलाई हामीले एकदमै प्रोत्साहन गर्नुपर्छ। चलचित्र एकदमै राम्रो छ, सबैले हेरिदिनुपर्छ जस्तो लाग्छ। यस्तो चलचित्रलाई, यस्तो निर्मातालाई जोगाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आफू पनि निर्माता भएको।
हजुर,
हजुर, झर्नाजी, हुन्छ नि नेपाली मुभी इन्डस्ट्रीमा अहिले आएको मुभीहरूभन्दा बिल्कुलै डिफ्रेन्ट छ डमरुको डन्डिबियो। हजुरलाई चाहिँ कतिको इन्जोय गर्नुभयो र डन्डिबियो हजुरले बच्चा बेलामा कतिको खेल्नु भयो?
बच्चा बेलामा त मैले खेल्या हो होइन, तर राम्रोसँग चाहिँ नियम भन्ने कुरा चाहिँ थाहा थिएन होइन। यो मुभी हेरिसकेपछि थाहा भयो कि ए नियम यस्तो रहेछ भनेर होइन। र त्यही हो, एउटा मौलिकतामा, आफ्नै मौलिकतामा आधारित छ चलचित्र, राष्ट्रिय भावना बोकेको चलचित्र छ, सबै नेपालीले हेर्नुपर्छ यो चलचित्र होइन। अब सुनिलजीले भने जस्तै निर्मातालाई जोगाउनुपर्छ भनेर होइन, विनोद दाईले चाहिँ सानो रिस्क लिएर चाहिँ यो चलचित्र बनाएको होइन होइन। हुन पनि यो चलचित्र हेरुन्जेल चाहिँ सानो सानो कुराले मन छुन्छ, सानो सानो कुरामा मन खुसी हुन्छ, गर्व लाग्छ।
अरू मुभीहरूभन्दा के फरक पाउनुभयो? किनकि यो खेलकुद सम्बन्धी खासै अझ डन्डी बियोको कुरा त कहिल्यै पनि आएको थिएन मुभीमा,
मुभीमा डन्डिबियोको कुरा भन्दा पनि लगभग हराइसकेको छ, हराइसक्यो र न सरकारले आज डन्डिबियो गेमलाई नै हटाइसक्यो होइन।
खेलकुदकै कुरा पनि आएको थिएन।
सो दुःख लाग्छ। अब त्यही हो, अब डन्डिबियो नै हाम्रो गेमको चाहिँ राष्ट्रिय गेम चाहिँ हुनुपर्ने र होस् पनि भन्न चाहन्छु। यदि मिल्छ भने प्लिज राष्ट्रिय गेमको रूपमा चाहिँ डन्डिबियो नै आओस् भन्न चाहन्छु।
हजुर, हजुरलाई सोध्न चाहिँ दर्शकको कतिको माया पाउला मुभी हेरिसकेपछि हजुरलाई के लाग्छ, दर्शकले माया गर्नुहुन्छ कि गर्नुहुन्न यो खालको मुभी?
आजको हिसाबले हेर्दाखेरि आज म नै स्वयं दर्शक हो, किनभने म पनि त्यति ठुलो सोच लिएर आएको थिइनँ, त्यति ठुलै उ गरेर आएको थिइनँ, किनभने डन्डिबियो हो, यो पुरानो गेम के होला भन्ने सोचेर आइएको थियो होइन हेर्दाखेरि। तर चलचित्र हेरेपछि एकदमै मलाई भावुक बनाएर एकदम निर्माताको आर्टलाई मैले मानेँ र यो चलचित्र अलिक प्रचार प्रसारमा हामीले जोड दियो भने मलाई लाग्छ यसले एकदम राम्रो कृतिमान कायम गर्छ जस्तो लाग्छ र हामी सबैले यसलाई सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अरू मुभी मेकरलाई कतिको च्यालेन्ज बढाएको छ डन्डी बियो हेरिसकेपछि?
अब च्यालेन्ज भनेको कुरा चाहिँ डन्डिबियो हेरेर होस् या नहो होइन, नहोस् होइन, किनकि हरेक मानिसको जीवनमा हरेक आफ्नो काममा चाहिँ मान्छेले चाहिँ च्यालेन्ज भन्ने कुरा लिनुपर्छ होइन। अरू कसैसँग कम्पिटिसन गरेर होइन कि आफू सबभन्दा पहिला कम्पिटिसन च्यालेन्ज भन्ने कुरा चाहिँ आफ्नो मनमा र आफूसँग हुनुपर्छ, अनि मात्रै त्यो मान्छे सक्सेस हुन्छ होइन। र त्यही हो, अब यो यस्तो प्रकारको चलचित्र टिपिकल मुभीहरू चाहिँ प्रायः एकदम कम आउँछ होइन, र अहिले आयो खुसी लाग्छ होइन। हामी पनि सोच्नुपर्छ, मेकरहरूले पनि सोच्नुपर्छ कि अब म्यासेज ओरिएन्टेड मुभी होइन, राष्ट्रलाई राष्ट्रिय कुराहरू का कुराहरू भएका राष्ट्रिय चलचित्र टाइपका मुभीहरू भयो होइन। त्यसै गरी अब प्रमोट गर्ने, आफ्नो देशको प्रमोट गर्ने, चाहे लोकेसनको होस्, चाहे आफ्नै संस्कार रीतिरिवाज होस् होइन, यी कुराहरूको जगेर्ना गर्ने खालका चलचित्र चाहिँ बन्नुपर्छ।
हजुरहरूले चाहिँ कहिले दिनुहुन्छ छिट्टै दर्शकहरूले हेर्न पाउने मुभी?
अहिले त मैले त्यसरी आफ्नै मौलिकतामा आधारित मतलब यस्तो टिपिकल मुभी त मैले सोचेको छैन होइन। अब अहिले भर्खर हामीले ए मेरो हजुर 2 रिलिज गऱ्यौँ, love story movie plus comedy भन्छु म त्यसलाई होइन। अब ए मेरो हजुर 3 को तयारीमा छौँ, चैतको 29 गते हाम्रो रिलिज डेट छ, भदौको 10 गते हामी सुटिङ फ्लोरमा जान्छौँ, त्यति नै।
हजुर, शुभकामना हजुरहरूलाई।
हस्, धन्यवाद।
हस्, thank you.
हस्, thank you, thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।